5 वर्ष हदम्याद यी भ्रष्ट दलाल तस्कर माफिया उम्किने मेलो हो। यसको मैले पहिलादेखि नै भण्डाफोर गरेको छु, अहिले पनि भण्डाफोर गर्छु। युवराज सफलले 46 सालपछिका सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गर्ने, छानबिन गर्ने भनेर आवाज उठाइरहेछ।
हदम्यादलाई लिएर
यहाँबाट डराएर हदम्याद राख्न लागेका छन्। सर्वोच्च अदालतमा गएर भने यिनका प्लानलाई मैले फेलर गरिदिन्छु, त्यति कुरा हो।
तपाईँ सर्वोच्च अदालत जाँदै हुनुहुन्छ छिट्टै नै।
पास गरे भने त्यसका विरुद्धमा म जान्छु। मोदीसँग भेटेर म स्ट्रङ मान्छे भन्ने मान्छेलाई युवराज सफलले मुद्दा हालिदियो सर्वोच्चमा। ल को ठुलो रह त अब? यो मुद्दा हाल्ने युवराज सफल ठुलो हो कि आरजु राणा ठुलो त? अब त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो। युवराज सफलले हानिसक्यो त, फायर खोलिसक्यो युवराज सफलले। अब कमिसन खाएर छरपष्ट गए यस्ता नालायक कुलङ्गार भ्रष्ट दलालहरू नेपालको मन्त्री छन्, यिनलाई कालो मोसो दल्नुपर्ने, यिनलाई जहाँ भेट्यो त्यहाँ हान्नुपर्ने, यिनलाई झापड हान्नुपर्ने। हेर्नुहोस्, तर यस्ता भ्रष्टहरू मातिएका छन्। मैले त तपाईँ एक वर्ष अगाडि कुलमान घिसिङलाई भेटेर बक्यौता उठाउनु पर्यो भन्ने निवेदन दिएको मान्छे हुँ। अस्ति पनि मैले 13, 12, 14 दिन भयो, मलाई यसो सूचना देखाइन विद्युत प्राधिकरणले। सायद अब म एक दुई दिनपछि लिन जान्छु त्यहाँ, त्यो रिट हाल्नको लागि, पैसा उठाउनको लागि म त अभियान चलाइरहेको छु। विद्युत ठगहरू, विद्युत माराहरूलाई मैले बचाउन सक्दिनँ, तिनलाई कारवाही गर्नुपर्छ। देशको सरकारी जग्गा किनेको मान्छेलाई छोड्न मिल्छ? नक्कली सुकुम्बासीहरूले हुकुमबासी बनेर चाहिँ घर हडप्न मिल्छ, जग्गा हडप्न मिल्छ तिनलाई? नै मलाई थाहा छैन भनेर उम्किन्छ। सरी, म सहकारी ठगहरूको विषयमा मलाई कुरै नगर्नुहोस्। हाम्रा नेताहरू गएर लम्पसार पर्छन्, कृपया लम्पसार नपर्नुहोस्। भारतलाई गाली किन गर्ने? भारतले यसो गर उसो गर भन्छ मान्छे। अब भारतले आफ्नो स्वार्थ हेरेर काम गर्छ नि त। नि मैले मेरो स्वार्थ हेर्नु पर्लो नि त, तपाईँको स्वार्थ हेरेर हुन्छ त? नेपालले नेपालको स्वार्थमा काम गर्नु पर्यो नि त। हामी हजुर मलाई एउटा एम्बुलेन्स दिनुहोस्, हजुर मलाई जागिर दिनुहोस्, मेरो फुली थपिदिनुहोस्, मन्त्री बनाउनुहोस् भन्न जाने, अनि कसरी भारतले गन्छ त? ठुलो कुरा राम्रो कुरा गर्न सक्नुपर्ने, सिधा सादा कसको दम छ त? सबै दलाली गर्न जाने, खुट्टा घोडामा तेल मालिस गर्न जाने। देशभक्त राष्ट्रवादी नेता चाहिँ छ को यहाँ? आरजुले के बेचेका भूभागहरू फिर्ता ल्याउनु भएको छ उहाँले? महाकाली सन्धिहरू खारेज गरेर आउनुभएको छ उहाँ, असमान सन्धिहरू खारेज गरेको सन्देश लिएर आउनु भएको छ। नेपाल र भारत बिचका भएका विभिन्न असमान सन्धि सम्झौता खारेज गर्ने कुरा लिएर आउनुभयो। ग्रेटर नेपाल कायम गर्ने विषयमा बोलेर उहाँ आउनुभयो। गएर हात मिलाएर चिया खाएर आउँदैमा ठुलो कुरा गर्न मिल्छ? के चाहिँ कुरा लिएर आउनुभयो त उहाँले? इन्डियाले नेपालको जलस्रोत कब्जा गरेको छ, ऊ आफै निकाल्छ, अनि उसले निकालेको पैसा विद्युत अलिकति पैसा दिएर ऊ आफैले लगेको छ। अनि यसमा हजारौँ चाहिँ तपाईँको मेगावाट बिजुली युनिट बत्ती लग्यो भने ठुला कुरा गरेर हुन्छ? के ल्याउनु भयो त आरजुजीले? ल म भन्न चाहन्छु, हात मिलाएर फोटो खिचेर चिया खाँदैमा ठुलो हुन्छ? भेट्न त नेपालका चाहिँ ठुल्ठुला मान्छेहरूले भोलि अमेरिकी राष्ट्रपति भेट्लान्, रसियन राष्ट्रपति भेट्लान् रे, भेट्दैमा सबै कुरा भयो, टुङ्ग्यो।
अब तपाईँ अहिले कुलमान घिसिङको पक्षमा एउटा खम्बा बनेर उभिनु भएको छ।
एक नम्बरमा युवराज सफल कुनै कुलमान घिसिङको कुनै फलानाको पक्षमा र रमेश खरेलको विरुद्धमा भन्ने होइन। युवराज सफल कुनै व्यक्तिका विरुद्धमा कुनै व्यक्तिको पक्षमा लाग्न सक्दैन। युवराज सफल कुनै व्यक्तिको प्रवृत्तिको पक्षमा लाग्छ, कहिलेकाहीँ प्रवृत्तिको विरुद्धमा लाग्छ। अहिले कुलमान घिसिङको प्रवृत्तिका पक्षमा युवराज सफल लागेको छ र रमेश खरेलको प्रवृत्तिको विरुद्धमा युवराज सफल लागेको छ। भएको कुरा यही हो, कोही व्यक्तिको पक्ष र विपक्षमा युवराज सफल लाग्दैन।
रमेश खरेल एउटा देशको जुन उहाँ प्रहरी सेवामा छँदा एकदम कहलिएको व्यक्ति हो, वाह वाह पाएको व्यक्ति हो। अहिले तपाईँ उसैको विरुद्धमा लाग्दा जनताले कसरी हेर्ने के तपाईँलाई?
जनता त 90% खुसी भएका छन्। आज हेर्नुहोस् न रमेश खरेललाई कति गाली गरेका छन् होइन? अँध्यारो नेपालबाट नेपाललाई उज्यालो नेपालमा प्रस्थान बिन्दु गराउने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई मुद्दा हाल्नुभयो, त्यो उहाँको राइटको कुरा हो। यसमा म चर्चा परिचर्चा गर्दिनँ। तर जो मान्छे सुशासनको लागि लडेको भन्छ, भ्रष्टाचारको विरोध गर्छु भन्छ, सुशासन पार्टी खोल्छ, एन्टी के अरे करप्सनको चाहिँ मुभमेन्ट एउटा चाहिँ चलाइरहेको हुन्छ, भ्रष्टाचार विरोधी अभियान चलाएको मान्छे खुलेआम के भन्छ, मैले मेरो श्रीमतीको नाममा 20 लाख कमिसन खाएँ, आइजी भएको भए म मेरो छोराको नाममा पनि करोडौँ कमिसन खान्थेँ, हाँका हाँकी मैले कमिसन खाएको, विभिन्न जिल्लामा गएर खाएको हो मैले भन्छ। त्यस्ता कमिसनखोरलाई मैले सपोर्ट गर्न सक्दिनँ। त्यही भएर तपाईँको चाहिँ 70 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र संसदको संसदीय समितिले चाहिँ के गरेको थियो भने नक्कली सुराकी खडा गरेर धेरै मान्छेले करोडौँ रकम खाएका छन्, नक्कली सुराकी खडा गरेर कमिसन खानु पनि भ्रष्टाचार हो भन्ने अख्तियार संसदीय समितिले भन्यो। त्यसै भएर मैले चाहिँ रमेश खरेलका विरुद्धमा चाहिँ मुद्दा हालेको हुँ, अरू केही पनि होइन।
रमेश खरेललाई मुद्दा हाल्नु पर्ने प्रमाणहरू के छन्? त्यो एउटै टेलिभिजनको इन्टरभ्यूको भरमा
प्रमाण उहाँ आफैले बोल्नु भएको छ र 50 करोड मेरो प्रोपर्टी भन्नुभएको छ, 50 करोडको प्रोपर्टीको छानबिन गर्नुपर्छ। र रमेश खरेलले चाहिँ लाखौँ रुपियाँ मैले कमिसन खाएँ, के हो कमिसन भनेको? युवराज सफलले कसैले नदिकन एउटा पानी त खाँदैन भने कमिसन खाएँ भन्ने कमिसन खोरहरूलाई युवराज सफलले चाहिँ गर्छ, छोड्छ। अनि रमेश खरेल मात्रै होइन त, अरबौँ रुपियाँ कमिसन खाएका छन्। 46 सालपछिका कमिसन खाने नक्कली सुराकीहरूको नाम समेत खोज्नको लागि भनेर मैले आह्वान गरेको छु। म रमेश खरेलको विरोधी होइन, रमेश खरेलको लागि मात्रै म उजुरी हालेको होइन। संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ, वहीँबाट गर्नु छ सुरु, त्यही भएर हो। सबै विरोधी, सबै भ्रष्ट तस्कर माफियाको म विरोधी हो। म रमेश खरेलको विरोधी, कुलमानको सपोर्टर मात्रै होइन।
कुलमानले त्यो गल्ती गर्न नसक्ने कारण चाहिँ के देख्नुहुन्छ? उहाँले गल्ती गर्न पनि सक्नुहुन्थ्यो नि त।
होइन, मैले अहिले कोही मान्छेले गल्ती गर्यो, कसैले गल्ती गरेन भने होइन, तपाईँले उजुरी हाल्नुभएको छ, अख्तियारले छानबिन गर्ला, नेपाल सरकारले छानबिन गर्ला, त्यो उहाँहरूको कुरा हो नि। मैले अहिले उहाँको बचाउ गरेको छु र कुलमानको कसैलाई मैले दुधले नुहाएको छ भनेर भनेको छैन। अख्तियारले ठहर गर्ला नि त, छानबिन हुँदैछ, उसलाई अनुसन्धान गर्न देऊ, छानबिन गर्न देऊ। अहिले टाउको दुखाइ गर्नु पर्दैन। खालि तपाईँको चाहिँ करोडौँ रुपियाँ चाहिँ विद्युतको बक्यौता नउठेको बेलामा चाहिँ कुलमान घिसिङका विरुद्धमा उजुरी हालियो। मैले त तपाईँ एक वर्ष अगाडि कुलमान घिसिङलाई भेटेर बक्यौता उठाउनु पर्यो भन्ने निवेदन दिएको मान्छे हुँ। अस्ति पनि मैले 13, 12, 14 दिन भयो, मलाई यसो सूचना दिएको छैन विद्युत प्राधिकरणले। सायद अब म एक दुई दिनपछि लिन जान्छु त्यहाँ, त्यो रिट हाल्नको लागि, पैसा उठाउनको लागि म त अभियान चलाइरहेको छु। विद्युत ठगहरू, विद्युत माराहरूलाई मैले बचाउन सक्दिनँ, तिनलाई कारवाही गर्नुपर्छ। युवराज सफलले त्यही भएर चाहिँ युवराज सफल अगाडि बढेको छ। विद्युत ठगहरू, माफियाहरूलाई म चिन्दिनँ।
उहाँले व्यापारीहरूप्रति गरेको जुन व्यवहार छ त्यसप्रति त सरकार त अहिले उदासीन जस्तो देखिन्छ।
कसले के व्यवहार गर्यो?
कुलमान घिसिङले चाहिँ जुन किसिमले उद्योगीहरूलाई बिल तिर्नको लागि बारम्बार ताकेता गरिराख्नु भएको छ बक्यौताको लागि,
तिर्नुपर्छ। आज प्रधानमन्त्रीले तिर्नुपर्छ चाहिँ भन्नुभयो केपी ओलीले पनि। आज युवराज सफलले भयङ्कर चाहिँ विद्युत माफियाको पैसा खाएको भनेर आरोप लगाएपछि आज केपी ओलीले संसदमा उभिएर पैसा तिर्नुपर्छ भन्ने चाहिँ भन्नुभएको छ। युवराज सफलको प्रभाव आज हेर्नुहोस्, देशको प्रधानमन्त्री झोकेर पैसा तिर्नुपर्छ भन्नुभयो।
तपाईँको प्रभावले गर्दा केपी ओलीले बक्यौता दिनुपर्छ भन्नुभयो।
हो हो, कतिपयले त मुद्दा हाल्छ भनेर पैसा तिर्न थालिसके। युवराज सफलले मुद्दा हाल्यो मात्रै भन्ने भयो भने भयभरकाले सब पैसा तिर्छन्। पैसा नतिर्ने कसैले भने होइन, राजनीतिक पार्टीका नेताहरूले कमिसन खाएका छन्, त्यही भएर नतिर्नु भन्छ, पैसा अझै खान खोजिरहेछन्।
तर सांसदहरूले त स्टनबाज कुलमान भयो भन्ने कुरा पनि गरेकै देखिन्छ।
ती सांसदहरू पनि स्टन्टबाज भए, अब केही उपाय नलागेर कुलमानलाई स्टन्टबाज भन्ने, सांसदहरू नै स्टन्टबाज छन्, त्यही हो।
कुलमानको यो जुन किसिमले उहाँले एकाएक परिवर्तन गर्नुभयो त्यसलाई विद्युतमा, यसलाई लिएर तपाईँ के भन्नुहुन्छ?
होइन, उहाँले राम्रो काम गर्नुभयो, लोड सेडिङबाट मुलुकलाई अन्त्य गर्नुभयो, लोड सेडिङलाई अँध्यारो नेपालबाट उज्यालो नेपालमा प्रस्थान गराउनु भयो, त्यही भन्न चाहन्छु।
तर कुलमानलाई विद्युत प्राधिकरणको निर्देशकबाट हटाउने तारतम्य पनि सरकारले गरिरहेको छ, केपी ओलीले गर्दैछन् भन्ने पनि छ।
युवराज सफलको दबाबले गर्दा अहिलेसम्म रोकिएको छ। मैले सर्वोच्च जान्छु भनेको छु होइन, र कुलमान घिसिङ आफै पनि सर्वोच्च जानुहुन्छ र विद्युत प्राधिकरण कार्यकारी निर्देशकबाट पदावधि बाँकी हुँदै हटायो भने अदालतले स्टे अर्डर दिन्छ। अस्ति दुईजना सञ्चालक जसरी काममा फर्कायो त्यसै गरी फर्काउँछ। त्यसले अब कोही केपी ओलीले केपीको सरकार ढल्ला तर कुलमान ढल्नेवाला छैनन्, यसमा कुनै डाउट छैन।
तपाईँ यो अहिलेको सरकारप्रति किन यति धेरै लागेको? अहिले 4 जना मन्त्री अयोग्य भनेर अख्तियारमा फेरि जानुभएछ, किन यस्तो गरिरहेको?
तपाईँले सही कुरा सोध्नुभयो। म तपाईँलाई थाहा छ कुन चाहिँ सरकार हुँदाखेरि म चुप्प लगाएर हात बाँधेर बसेको थिएँ। प्रचण्ड सरकार हुँदा पनि दिनका दिन मुद्दा हाल्थेँ मन्त्रीहरूलाई, सांसदहरूलाई मैले कारवाही गराउँथेँ। र आज पनि तपाईँको चाहिँ मैले अहिले ओली सरकारका 4 जना मन्त्रीहरू विष्णु पौडेल, आरजु राणा देउवा, त्यसपछि आएर दीपक खड्का र शरद सिंह भण्डारीका विरुद्धमा सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आज मैले उजुरी हालेको छु। आज उजुरी हाल्नुपर्नुको कारण के हो भने विष्णु पौडेललाई अनुहार देख्न साथ मान्छेलाई बालुवाटार खाने मान्छे भन्छन्, बालुवाटारको 8 आना जग्गा चाहिँ हात पार्ने मान्छे भन्छन्। त्यति हुन भएर रूपन्देहीको बुटोलको देवीनगरमा सुकुम्बासी टोलमा गएर बसेर उहाँको छोराले नक्कली सुकुम्बासीको कार्ड बनाएर जग्गा हत्याको अहिलेसम्म फिर्ता नगरेको, बालुवाटार काण्डमा सबैलाई चाहिँ कारवाही गरेको, अनुसन्धान गरेको। विष्णु पौडेलको छोराले चाहिँ नवीन पौडेल भन्ने एकजना व्यक्तिले म जग्गा फिर्ता गर्छु भने भरमा मुद्दा नचलाएको। एउटा चोरले तपाईँको कसैले मोबाइल चोरो, घडी चोरो, अब उसलाई तपाईँको चाहिँ सामान बुझायो भन्दैमा अनुसन्धान नगरिकन छोडिन्छ उसलाई? छोडिँदैन नि। त्यसैले गर्दाखेरि विष्णु पौडेललाई यो केसमा उजुरी हालियो। अब आरजु राणालाई नक्कली भुटानी शरणार्थी प्रकरण भनिसाथ आरजु राणाको नाम जबरजस्ती आउँछ।
उहाँको फोटो आउँछ। बेचन झा भन्नेले तपाईँको चाहिँ अब त्यो पोल खोल्छ भनेर पोलिग्राफ गर्न दिएन। सन्देश शर्मा नाम गरेका एकजना व्यक्तिले अडियोमा चाहिँ यति पैसा आरजुलाई दिएँ भन्ने बोलेको, त्यो उप आरजु राणा सिआइबीमा जाँदाखेरि सिआइबीले अनुसन्धान गर्दा, साइबर ब्युरोले अनुसन्धान गर्दा त्यो आवाज सन्देश शर्माकै हो भनिसकेपछि त्यहाँबाट पनि उहाँ नक्कली भुटानी शरणार्थी प्रकरणमा उहाँको संलग्नता पुष्टि हुन्छ। त्यसपछि उहाँले कैलालीको टिकापुरमा रहेको जग्गा चाहिँ 3-4 कट्ठा कति जग्गा चाहिँ उहाँले सरकारी जग्गा किनेको कुरा पनि समेत 50,000मा किने हुँ भनेर स्वीकार गर्नुभएको छ। र आरजु राणा जस्तोको केसका मान्छेहरूलाई जेलमा हालेका छन् समाएर, अनि आरजु राणालाई फुलमाला लाउनु पर्ने अवस्था छ र छैन। त्यही भएर आरजु राणालाई पनि मैले विपक्षी बनाएको छु। त्यसपछि अर्को व्यक्ति भनेको दीपक खड्का, जसले नेपाल स्काउटको जग्गा हिनामिना गर्ने 9 करोड पैसा अझै पनि नतिरेको प्रमाण हामीले फेला पार्यौँ। त्यसपछि उहाँलाई पनि विपक्षी बनायौँ। अर्को शरद सिंह भण्डारी, जसले काम विदेश जाने कामदारहरूलाई लाग्ने खर्च पनि बढाइदिने अनि कोरियामा बसेका नेपाली नागरिकहरूलाई तपाईँको चाहिँ अहिले 500 रुपियाँ प्रति महिना पैसा चाहिँ फोन चलाए बापत तिरेका छन् भने 5000 तिराउने गरी कमिसन खाने योजना बनाउने। अनि तपाईँको चाहिँ योभन्दा अगाडि रासोपाका मन्त्री डिपी अर्यालले चाहिँ त्यो एक वर्षमा 100 जनासम्म कामदार नपठाउने मेन पावरको लाइसेन्स खारेज गर्ने भनेर आउनुपर्नेमा उहाँले खारेज नगर्ने कति लाख खाएर अब चाहिँ त्यो पेस गरे। अन्तत शरद सिंह भण्डारी आउन साथ उहाँले कति लाख करोड खानुभयो। त्यसपछि उहाँले त्यो लाइसेन्स चाहिँ तपाईँको चाहिँ रिन्यू गरिदिनु भयो। मापदण्डबाट खारेज हुनुपर्ने कुरा चाहिँ पैसा लिएर गर्नुभयो। अर्को कुरा उहाँले के गर्नुभयो, वैदेशिक रोजगारमा जाँदाखेरि अभिमुखीकरण गर्ने संस्थाहरू अहिले सीमितलाई दिएको छ, अनि धेरै संस्थाहरूलाई दिनुपर्ने केसमा पनि त्यो फाइलहरू हेरेर त्यहाँबाट लाखौँ करोडौँ कमिसन उठाउने र चाहिँ आफ्नो अनुकूलतामा उहाँले चाहिँ काम गर्न थाल्नुभएको छ। यस्ता चाहिँ तपाईँको धेरै राष्ट्रघाती कामहरू श्रमिकका विरुद्धमा काम गरेको हुनाले विवादास्पद श्रम मन्त्री शरद सिंह भण्डारीलाई पनि बर्खास्त गर्ने, विष्णु पौडेललाई बर्खास्त गर्ने, आरजुलाई बर्खास्त गर्ने, दीपक खड्कालाई बर्खास्त गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अझैसम्मको कारवाही गर्नुपर्ने माग चाहिँ मैले गरेको छु। त्यही भएर उजुरी हालेको।
तपाईँले जुन जुन मन्त्रीको नाम लिनुभयो उहाँ अहिले चाहिँ काममा एकदम राम्रो मानिनु भएको छ कि गृह
होइन, कसले मानेछ? मैले मानेको छैन नि।
जस्तै अर्थमन्त्री आएपछि नेप्से 800मा उछाला भएको छ, हरियाली भएको छ, अर्थतन्त्रमा सुधार ल्याउने कुरो भएको छ,
ओ नेप्से नेप्से होस्, सुन्नु, नेप्से सुन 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 नेप्से होस् चेप्से होस् मलाई के मतलब, न म सेयरमा छु न केही, मलाई केही मतलब। म त भ्रष्ट तस्करको विरुद्धमा हो। त्यो जिरोमै पुगे पनि मलाई के मतलब भयो र? मेरो छैन।
तर अर्थतन्त्र त चलायमान भएको छ।
होइन, ठिक छ। त्यो एउटा भ्रष्टलाई तस्करलाई चाहिँ सम्मान गर्दाखेरि अर्थतन्त्र माथि उठ्छ भने विष्णु पौडेलभन्दा अर्को भ्रष्ट ल्याएर अर्थमन्त्री बनाइदिउँ न भने आखिर चम्किँदो रहेछ त। त्यसले गर्दा मलाई त्यसमा सरोकार छैन, तर भ्रष्टमाथि छानबिन हुनुपर्छ। देशको सरकारी जग्गा किनेको मान्छेले छोड्न मिल्छ? नक्कली सुकुम्बासीहरूले हुकुमबासी बनेर चाहिँ घर हडप्न मिल्छ, जग्गा हडप्न मिल्छ? तिनलाई तिर्नु पर्दैन।
तर बालुवाटारको जग्गाको विषयमा त उहाँ फिर्ता दिइसकेको जस्तै भइसक्यो।
चोरले सामान फिर्ता गरेर उन्मुक्ति पाउँछ? चोरे बापत कारवाही हुनुपर्छ कि पर्दैन? त्यसैले विष्णु पौडेलकै योजनामा यो कामहरू भएको छ। विष्णु पौडेलको छोरालाई त ओबिआइको मात्रै हो। र शोभाकान्त ढकाल भन्ने मान्छे जो छ, 64 सालमा विष्णु पौडेलले चाहिँ समानुपातिको सांसद बनाउन प्रस्ताव गरेको मान्छे, यति राम्रो दोस्ती छ उहाँहरूको, त्यही बापत बालुवाटारको जग्गा विष्णु पौडेललाई दिए। यस्ता कमिसनखोरहरूले, यता भ्रष्ट तस्कर माफियाहरू नेपालको अर्थमन्त्री बन्न सुहाउँछ? कुनै नैतिकताले दिन्छ? दिँदैन। त्यसैले मैले मुद्दा हालेको।
ठ्याक्कै अर्थमन्त्री नहुन लायक उहाँको काम भनिदिनुहोस् न।
उहाँ अब बालुवाटारको जग्गा किनेर खाने मान्छे फिर्ता गरे भलै, अब त्यो एउटा कुरा छ। अनि नक्कली सुकुम्बासी बनेर हुकुमबासी भएर तपाईँको उहाँले रूपन्देहीमा चाहिँ बुटवलमा जग्गा लिनुभएको छ। त्यसैले यसले गर्दाखेरि पनि उहाँ क्लिन चिट पाएको मान्छे होइन। यस्ता विरोधीहरू, यस्ता भ्रष्ट तस्कर माफियाहरूलाई युवराज सफलले पानी मुनि, जमिन मुनि, आकाश पातल जहाँ गए पनि छोड्दैन।
विष्णु पौडेललाई त ठिक छ, तपाईँ युवराज सफलले छोडेन। अब आरजु राणा देउवा अहिले जुन किसिमले सरकारमा आउनुभएको छ, परराष्ट्र मामिलामा उहाँको जुन पाइला चाल्नुभएको छ सबैले राम्रै मानेका छन्। हिजो मात्र दिल्लीका भारतका प्रधानमन्त्रीलाई भेटेर साक्षात्कार गरेर आउनुभएको छ, सुदृढ हुने सङ्कल्प गर्नुभएको छ देशबीचको सम्बन्धलाई। यसलाई लिएर पनि तपाईँलाई के कुरामा चाहिँ रिस उठ्यो कि?
अब तपाईँलाई म भन्छु, इन्डियाको एउटा नासो आएर, एउटा खरिदार आएर प्रधानमन्त्रीलाई भेटेर 5 स्टारमा सुतेर जान्छ, भात खाएर जान्छ, फोटो खिचाएर जान्छ।
तर नेपालको
सुन्नु सुन्नु, त्यसमा इन्डियाले कहिले पनि भन्दैन हाम्रो चाहिँ एउटा खरिदारले प्रधानमन्त्री भेट्यो भनेर, अहिलेसम्म इन्डियाले भन्दैन। कुरो भन्नुभयो, इन्डियाको एउटा अफिसर आयो भने हाम्रा प्रधानमन्त्री राष्ट्रपतिहरू प्लेन चढेर, गाडी चढेर, घोडा चढेर हिँडेर नमस्कार गरेर बिन्ती हाल्दै कति किलोमिटर हिँड्दै लाइन लागेर खुट्टा ढोग्न जान्छन्। तर हाम्रो ल आर्जु राणालाई मैले उजुरी हाले पनि जे गरे पनि त्यो छानबिनको प्रक्रिया होला, उहाँका गल्ती दोषी निर्दोषी भोलिका कुरा हो। आज उहाँ एउटा नेपालको परराष्ट्र मन्त्री त होला नि त। एउटा परराष्ट्र मन्त्रीलाई नेपाललाई सम्मान गरौँ, परराष्ट्र मन्त्रीलाई सम्मान गरेकोमा हामीले गर्व गर्ने कुरा त हो। तर यसरी गर्यो प्रधानमन्त्रीले भेट्यो भनेर त्यो चाहिँ दासहरूले भन्ने कुरा, दासको आवाज हो त्यो, यसमा कुनै ठुलो कुरा छैन, यो नर्मल कुरा हो। हाम्रा प्रधानमन्त्री राष्ट्रपति अफिसर आउँदाखेरि लाइन लाग्न जान्छ, खुट्टा ढोग्न जान्छन्, गुलामी गर्न, चाकरी गर्न, गोडामा तेल मालिस गर्न जान्छन्। अनि उहाँको एउटा यहाँको एउटा परराष्ट्र मन्त्रीले प्रधानमन्त्री भेट्न पाउँदैन। अस्ति यहाँ राजदूत आउँदाखेरि विदेशको सचिव उपसचिव आउँदाखेरि अनि एक दिनमा भयभरका मान्छे भेटेर गएको होइन। यसमा कुनै खुसी हुनुपर्ने बात छ? अहमता देखाउनु पर्ने बात छ?
तर नेपालका प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीहरूलाई जुन किसिमको स्वागत गरिन्थ्यो त्योभन्दा पनि उपल्लो स्तरबाट स्वागत भयो।
त्यो स्वागत भएर आरजुले के बेचेका भूभागहरू फिर्ता ल्याउनु भएको छ? उहाँले महाकाली सन्धिहरू खारेज गरेर आउनुभएको छ, उहाँ असमान सन्धिहरू खारेज गरेको सन्देश लिएर आउनु भएको छ। नेपाल र भारत बिचका भएका विभिन्न असमान सन्धि सम्झौता खारेज गर्ने कुरा लिएर आउनुभयो। ग्रेटर नेपाल कायम गर्ने विषयमा बोलेर उहाँ आउनुभयो। गएर हात मिलाएर चिया खाएर आउँदैमा ठुलो कुरा गर्न मिल्छ? के चाहिँ कुरा लिएर आउनुभयो त उहाँले? इन्डियाले नेपालको जलस्रोत कब्जा गरेको छ, ऊ आफै निकाल्छ, अनि उसले निकालेको पैसा विद्युत अलिकति पैसा दिएर ऊ आफैले लगेको छ। अनि यसमा हजारौँ चाहिँ तपाईँको मेगावाट बिजुली युनिट बत्ती लग्यो भने ठुला कुरा गरेर हुन्छ? के ल्याउनु हो त आरजुजीले? ल म भन्न चाहन्छु, हात मिलाएर फोटो खिचेर चिया खाँदैमा ठुलो हुन्छ? भेट्न त नेपालका चाहिँ ठुल्ठुला मान्छेहरूले भोलि अमेरिकी राष्ट्रपति भेट्लान्, रसियन राष्ट्रपति भेट्लान् रे, भेट्दैमा सबै कुरा भयो, टुङ्ग्यो। त्यसले गर्दाखेरि कसले कसलाई भेट्यो भन्ने ठुलो कुरा होइन। त्यहाँको भ्रमणको उपलब्धि के त? हाम्रो देशको हितमा उहाँले के कुरा बोल्नुभयो त? त्यो कुरा छ छैन, चर्चा छैन। मिडिया पनि आरजुले मोदीलाई भेटे, त्यस्तै मिडियाकर्मीहरू मिडियाको कारण देश चाहिँ तपाईँको ओह्रालो लागेको छ। त्यहाँ गएर ल्याएको कुरा के त? नेपालले पाएको कुरा के हो? के कुरा उठायो त? हाम्रो परराष्ट्र मन्त्रीले उठाएको कुरा के हो त? केही छ? अनि भारतलाई गाली गरेर हुन्छ? म भारतलाई गाली गर्ने पक्षमा छैन।
भारत र नेपालबीच त्यो भेटमा चाहिँ के कुरा भयो होला?
केही भएको छैन। ए मजाले चाहिँ भइयो परराष्ट्र मन्त्री, अब प्रधानमन्त्री बनाइदिनुहोस् प्रभु। अमेरिकन कोटाबाट चाहिँ अमेरिकन लबीबाट म इन्डियाको लबीमा आउँछु, हजुर मलाई प्रधानमन्त्री बनाइदिनु भनेर आशीर्वाद मागेर आएको आरजु राणाले त्योभन्दा अरू केही मागेकै छैन। त्यही भएर यस्ता झिसैमिसै कुरामा चर्चा नगरौँ। मोदीसँग भेटेर म स्ट्रङ मान्छे भन्ने मान्छेलाई युवराज सफलले मुद्दा हालिदियो सर्वोच्चमा। ल को ठुलो रह त अब? यो मुद्दा हाल्ने युवराज सफल ठुलो हो कि आरजु राणा ठुलो त? अब त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो। युवराज सफलले हानिसक्यो त, फायर खोलिसक्यो युवराज सफलले। अब
भनेपछि आरजु राणा जुन किसिमले दिल्ली गएर प्रधानमन्त्री मोदीलाई भेटेपछि प्रचण्डले भने जस्तै एमालेमा एक किसिमको तरङ्ग उत्पन्न भएको छ भने
तरङ्ग उत्पन्न भएर एमालेलाई भयो होला, युवराज सफललाई लागेको छैन नि त्यस्तो। नेपालको परराष्ट्र मन्त्रीले इन्डियाको प्रधानमन्त्रीलाई भेट्दाखेरि उहाँ भन्नु पनि त्यस्ता दासहरूले भन्ने कुरा हो। दास भन्छु म तिनीहरूलाई।
अबको
उहाँको एउटा राजदूतले हाम्रा राष्ट्रपति भेट्छ 2 मिनटमा, कुर्नु पर्दैन। हाम्रा प्रधानमन्त्रीहरू, हाम्रा तपाईँको चाहिँ मन्त्रीहरू 6 महिनादेखि टाइम उ गर्दा पनि इन्डियाले भेट्न दिए कि दासहरूलाई भेट्छ त इन्डियाले? नेपाललाई माया गर्नेलाई पो भेट्छ त नि। नेपाल लगेर इन्डियालाई बेच्छु भन्ने, नदी नाला बेच्ने, जमिन बेच्ने दास देशद्रोहीहरूलाई इन्डियाले बाल दिन्छ? दिँदैन नि। राष्ट्रवादी हुनु पऱ्यो नि। महेन्द्रहरूलाई कति सम्मान दिन्थ्यो, वीरेन्द्रहरू हुँदाखेरि कति सम्मान दिन्थ्यो, राष्ट्रवादी मन्त्रीहरूलाई कति बाल दिन्थ्यो। अनि देश बेच्ने दलालहरूलाई इन्डियाले गन्छ त? नयाँ दलाल बन्छ कि आरजु भनेर आरजुलाई दिएको।
किन गर्नु त, किन गर्नु आरजुलाई?
त्यही त नयाँ दलाल बनाउँछ नि त नि। काम गराउन सकिन्छ कि योबाट चाहिँ प्रयोग गर्नको लागि गरे, खोडा मान सम्मान गर्नलाई गरे हो र? हेर्दै जानु न,
भनेपछि अबको प्रधानमन्त्री आरजु राणाजी भयो,
त्यो सम्भावना छैन। इन्डियाले भनेर हुन्छ, प्रधानमन्त्री नेपाली जनताले बनाउने हो नि, नेपाली राजनीतिक दलहरूले बनाउने हो, नेपालको संविधान अनुसार बन्ने हो नि।
तर विदेशीकै खेलमा बन्छ भन्ने कुरो छ।
अनि त्यो कुरो होला, अब त्यस्तो सम्भावना छैन।
अब छैन।
नेपालको सरकार प्रमुख बनाउने अधिकार, मन्त्री बनाउने अधिकार नेपालको संविधान र नेपाली जनता, नेपालको संसदले मात्रै गर्छ, अरूले गर्दैन। विदेशी हस्तक्षेपको म विरोध गर्छु र हाम्रा नेताहरू गएर लम्पसार पर्छन्, कृपया लम्पसार नपर्नुहोस्। भारतलाई गाली किन गर्ने? भारतले यसो गर उसो गर भन्छ मान्छे। अब भारतले आफ्नो स्वार्थ हेरेर काम गर्छ नि त नि। मैले मेरो स्वार्थ हेर्नु पर्लो नि त, तपाईँको स्वार्थ हेरेर हुन्छ त? नेपालले नेपालको स्वार्थमा काम गर्नु पर्यो नि त। हामी हजुर मलाई एउटाले एम्बुलेन्स दिनुहोस्, हजुर मलाई जागिर दिनुहोस्, मेरो फुली थपिदिनुहोस्, मन्त्री बनाउनुहोस् भन्न जाने। अनि कसरी भारतले गन्छ त?
ठुलो कुरा राम्रो कुरा गर्न सक्नुपर्ने सिधा सादा। कसको दम छ त? सबै दलाली गर्न जाने, खुट्टा घोडामा तेल मालिस गर्न जाने। देशभक्त राष्ट्रवादी नेता चाहिँ छ को यहाँ? त्यही भएर इन्डियाले हामीलाई हेप्छ। इन्डियाले त आफ्नो फाइदाको लागि गर्छ नि, हामीले पनि त आफ्नो फाइदाको लागि गर्न सिक्नु पऱ्यो नि त। हामी उसको स्वार्थ पुरा गर्दै बसेर उसले त युज गर्छ नि, ऊ त ठुलो शक्ति हो। उसले हामीलाई त फकाई फकाई धम्काई जे गरे आफ्नो स्वार्थ पुरा गर्छ। त्यसले गर्दाखेरि हामीले आफ्नो कुरा स्पष्ट राख्यौँ भने देश अगाडि बढ्न सक्छ।
भनेपछि आर्जु राणा देउवा भुटानी शरणार्थी काण्डमा प्रत्यक्ष जोडिएको कारण उहाँ अयोग्य हुनुहुन्छ।
अयोग्य हो नि, यस्ता भ्रष्ट तस्कर माफियाहरूको कुरै नगरौँ।
अब दीपक र अर्को शरद सिंह भण्डारी हुनुहुन्छ, 17-18 पटक मन्त्री भएको मान्छे, तपाईँलाई किन चाहिँ मन्त्री हुन नलायक जस्तो लाग्यो?
अब दीपक खड्का भन्ने मान्छे उहाँ एउटा चाहिँ जलविद्युत क्षेत्रको लगानीकर्ता पनि हो।
उहाँ लायकै हुनुहुन्न।
आज कुनै एउटा प्रोफेसनमा आज पनि हुनुहुन्छ, मन्त्री हुनुभन्दा अगाडि हुनुहुन्थ्यो। अब उहाँलाई स्वार्थ बाझिएको व्यक्तिलाई मन्त्री बनाइदिएर हुन्छ? उहाँले त आफ्नो कम्पनीलाई फाइदा हुने गरी गर्नु होला भोलि यो जिम्मा कसले लिन्छ? नेपाली स्काउटको जग्गा हिनामिना प्रकरण गरेर उहाँले 10 वर्ष एग्रिमेन्ट 15 वर्ष 20 वर्ष हुँदा नछोडेको 9 करोड 6 करोडभन्दा बढी पैसा चाहिँ नेपाली स्काउटलाई तिर्न बाँकी छ उहाँले। अनि यस्ता भ्रष्ट दलाल तस्कर माफियाहरू चाहिँ मन्त्री बन्न मिल्छ? शरद सिंह भण्डारीको त अघि मैले भनिसकेँ त तपाईँलाई, वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई मारेर अनि कति हजार कम तपाईँको चाहिँ श्रमिक लाने बनाएर कमिसन खाएर छरपष्ट गरे यस्ता नालायक कुलङ्गार भ्रष्ट दलालहरू नेपालको मन्त्री छन्। यिनलाई कालो मोसो दल्नुपर्ने, यिनलाई जहाँ भेट्यो त्यहाँ हान्नुपर्ने, यिनलाई झापड हान्नुपर्ने। हेर्नुहोस्, तर यस्ता भ्रष्टहरू मातिएका छन्। यिनलाई सबक सिकाउनको लागि चाहिँ युवराज सफलले उजुरी हालेको हो। अब अख्तियारले मेरो उजुरी उप छानबिन गरेर कारवाही गरेन भने अख्तियार प्रमुखलाई गलहत्याइन्छ। बङ्गलादेशको जस्तो जनता लगेर तिनलाई चाहिँ कठालामा समाएर सडकमा चाहिँ घिसारेर लगाएर तिनलाई कहाँ लगेर झुन्ड्याउनु पर्छ? नेपाली जनताले झुन्ड्याउँछन्। मैले चाहेको पनि त्यही हो।
युवराज सफलको अबको कदम के हो? यो आड केमा लागेको छ जसले गर्दा अहिलेको सरकारप्रति यति निरीह बनेर अगाडि बढेको छ भन्ने आम जनताको प्रश्न छ।
कसरी निरीह भयो? आक्रामक भएर भन्नु न, निरीह त कसरी? निरीह भने केही गर्न नसक्ने हो। युवराज सफल यो भ्रष्ट दलाल तस्कर माफियाहरूको सरकार जोसुकै होस्, भ्रष्टको कुरा गर्दैछु मैले, राम्रो पनि केही होलान्, त्यसमा मेरो आपत्ति छैन। त्यसैले गर्दाखेरि सुशासन कायम गर्नको लागि, देश विकास गर्नको लागि युवराज सफल अगाडि बढेको छ। र युवराज सफलको कदम भनेको समुन्नत नेपाल र समृद्ध नेपाल, तपाईँको चाहिँ खुसी नेपाली, सुखी होइन। केपी ओलीले सुखी भन्छन्, मान्छे सुखी भएर के भयो त? केही पाइँदैन। खुसी हुनुपर्छ। खुसी कहाँ हुन्छ? न्याय पाएपछि, सन्तुष्टि पाएपछि मान्छे खुसी हुन्छ, आत्मसम्मान पाएपछि मान्छे खुसी हुन्छ। तपाईँ करोडपति हुनुभयो, तपाईँको मनमा खुसी छैन, के भयो त करोडपति भएर? तपाईँको मनमा विद्रोहको ज्वाला दन्किरहेछ, त्यो सुखी भएर के भयो? मान्छे सुखी होइन, खुसी हुनुपर्छ। केपीको र मेरो पारा त्यही फरक छ। उहाँ समृद्ध नेपाल सुखी नेपाली भन्नुहुन्छ, म समृद्ध नेपाल खुसी नेपाली, त्यही हो।
खुसी नेपाल। तपाईँले जसरी मन्त्रीहरूलाई यसरी अख्तियारमा गएर उजुरी हाल्नुभयो, प्रधानमन्त्रीलाई पनि हाल्नुपर्ने देखिन्छ, त्यसरी त उहाँ पनि विभिन्न काण्डमा हुनुहुन्छ, किन यसरी?
तपाईँले भनेको कुरा मैले बुझिसकेको छु। पालो आउँछ 81 सालभित्रै बालवाला र पूर्व प्रधानमन्त्रीहरूलाई युवराज सफलले मुद्दा हालेको दृश्य तपाईँले देख्नुहुन्छ। यहाँभन्दा बढी अहिले म केही पनि बताउन चाहदिनँ। पालो सबैको आउँछ, पर्खिदिनुहोस्, हेरिदिनुहोस्।
81 सालभित्र प्रचण्डले भने जस्तै उथल पुथल हुन्छ उसो भए।
होइन, प्रचण्डले के भने मलाई कसैले के भन्छ भने युवराज सफलले भन्छ, उथल पुथल युवराज सफलले ल्याउँछ।
तपाईँ अन्य रासोपा, एमाले, काङ्ग्रेसका नेताहरूलाई यसरी अख्तियारमा उजुरी हाल्नुभयो, तर माओवादीमा तपाईँ किन यसरी माओवादीलाई केही गरेको देखिँदैन तपाईँको?
होइन, तपाईँले रेणु दाहालदेखि लिएर विभिन्न व्यक्तिहरूलाई मुद्दा हालेका कुरा, उजुरी गरेका कुराहरू तपाईँले हेर्नुहोस् र माओवादी संलग्न माओवादी पार्टीका नेताहरूले गरेका भ्रष्टाचारका प्रमाणहरू यदि कोहीसँग छ भने कृपया ल्याइदिनुहोस्। उहाँहरूलाई कारवाहीको दायरामा ल्याउनको लागि युवराज सफल तयार छ भने कृपया ल्याइदिनुहोस्। म त्यसमा सहयोग गर्न अपिल गर्दछु। युवराज सफल कुनै पार्टीको मान्छे होइन, देशको मान्छे हो, जनताको मान्छे हो। मौका मिल्दाखेरि प्रमाण भएसम्म सबैले एउटा उजुरी हाल्छ, मुद्दा हाल्छ, यो कुरा भन्न चाहन्छु।
अहिले तपाईँले रबि_लामिछाने एउटै कित्तामा उसो भए उहाँ पनि भ्रष्टाचारको विरुद्धमा
होइन, सहकारी ठगी गर्ने मान्छे कहाँ उहाँ 2 करोड ठगेको प्रमाणित भइसक्यो सर्भरबाट, कहाँ युवराज सफल जनताको चिया पनि देशको चिया नखाने मान्छे, रबि_लामिछाने तुलना नगर्नुहोस्।
कति खेदो खन्नुहुन्छ रबि_लामिछानेको तपाईँ?
होइन, उहाँको नामै नलिनु न, सहकारी ठगहरूको नाम ल्याएर फेरि यो कार्यक्रम बिटुलो भइहाल्छ, प्लिज त्यो नगर्नुहोस्।
भोलि उहाँको सहकारी छानबिन समितिले बयान लिँदैछ, त्यसपछि उहाँ स्वच्छ भएर आउँदा चाहिँ तपाईँ स्वागत गर्नुहुन्छ।
अनि कसरी हुन्छ 2 करोड रुपियाँ खाने मान्छे नै मलाई थाहा छैन भनेर उम्किन्छ? उम्किन्छ? सरी, म सहकारी ठगहरूको विषयमा मलाई कुरै नगर्नुहोस्, मलाई सुन्नु छैन।
उहाँको नागरिकता पासपोर्ट काण्डपछि अहिले तपाईँ सहकारी काण्डको पछि लागेर
भए उसको त्यस्तो ठगहरूको विषय कुरै नगर्नु न। म बोल्दिनँ भने त पाउँछु होला, जबरजस्ती घुसाउनु पाइन्छ। सहकारी ठगहरूको दुईवटा नागरिकता पासपोर्ट बोक्ने कुरै नगर्नु न। रिजेक्ट को र रबि_लामिछाने के पदमा छन् अहिले उनी? एउटा सांसद न हो।
राजसभाको सभापति हुनुहुन्छ,
भयो, त्यस्तो कुरा नगर्नुहोस्। त्यो मान्छे जो मान्छेको हैसियत, जो मान्छेको हैसियत छैन, औकात छैन, सहकारी ठग भनेर बदनामको निधारमा कालो टिका लगाएर हिँडेको छ, त्यस्तो मान्छे कुरा ल्याएर मलाई सोध्ने अरू मान्छे छैनन् भने यो देशमा कुरा नगरौँ,
चौथो दलको सभापति हुनुहुन्छ रबि_लामिछानेप्रति तपाईँको दिव्य दृष्टि।
कुरा नगर्नु न भने। जो मान्छे पावरमा छैन, शक्तिमा छैन, त्यस्ता निरीह मान्छे जो आफै सहकारी ठगको चाहिँ दाग मेटाउन दौडेछ, दौडधुप गरेछ, त्यस्ता मान्छेहरूको कुरा गरेर बलियो मान्छेको कुरा गर्नु क्या मसँग चाहिँ स्ट्रङ मान्छेको कुरा गर्नुहोस्, जोस आउँछ लड्नको लागि। भारे भुरे ठगहरूको बारेमा कुरा गरेर समय बर्बाद नगरौँ।
ए उहाँ गृहमन्त्री भएको बेलामा तपाईँ पछि लाग्ने, अहिले उहाँ गृहमन्त्रीबाट निस्केपछि चाहिँ
निरीह मान्छे, युवराज सफलले निरीह मान्छेलाई केही पनि गर्दैन क्या, पदमा भएकै मान्छेलाई आक्रमण गर्छ। त्यही भएर झिना मसिना चोर फटा दलाल तस्कर माफिया सहकारी ठग यस्ता विभिन्न मान्छेहरू छन् देशमा। यस्ता मान्छेको कुरा गरेर मलाई खासै समयको बर्बाद नगरौँ।
अहिले जुन किसिमले भ्रष्टाचार निवारण सम्बन्धी ऐनको विषयमा संसदीय दलमा कुराकानी भइरहेको छ, छलफल भइरहेको छ, 5 वर्ष हदम्याद भन्ने कुरो छ, यसमा तपाईँको धारणा के छ?
मेरो धारणा स्पष्ट छ भ्रष्टाचारको सन्दर्भमा। जसरी भ्रष्टाचार गर्नेले आजीवन कारावास गर्नुपर्छ भन्छु म, र तपाईँको आजीवनसम्म जहिले पनि अनुसन्धान गर्न पाउने हदम्याद राख्नुपर्छ। के अरे हदम्याद राख्नु हुँदैन, आजीवनभरि नै गर्न सक्ने व्यवस्था मिलाउनुपर्छ। 5 वर्ष हदम्याद यी भ्रष्ट दलाल तस्कर माफिया उम्किने मेल हो। यसको मैले पहिलादेखि नै भण्डाफोर गरेको छु, अहिले पनि भण्डाफोर गर्छु।
किन यी नेताहरू यति धेरै डराएको होला नि यो हदम्यादलाई लिएर?
युवराज सफलले 46 सालपछिका सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गर्ने, छानबिन गर्ने भनेर आवाज उठाइरहेछ। यहाँबाट डराएर हदम्याद राख्न लागेका छन्। सर्वोच्च अदालतमा गएर भने यिनका प्लानलाई मैले फेलर गरिदिन्छु, त्यति कुरा हो।
यस विषयमा पनि तपाईँ सर्वोच्च अदालत जाँदै हुनुहुन्छ छिट्टै नै।
पास गरे भने त्यसका विरुद्धमा म जान्छु, त्यही हो।
हस्, समय संवादका लागि धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, नमस्कार।